डान्स भयो कुन गानामा?
डान्डियामा।
Dandiya. A very good afternoon to everyone. Hello guys, welcome back to S Mechanical Vlog channel. अनि म आज तपाईहरुलाई आफ्नो नयाँ घर देखाउने छु साथीहरु। हामी चाहिँ वीरगञ्जको राधेमाई टोलमा बस्छौँ साथीहरु। सो यो देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले तलको फ्लोरको ग्राउन्ड रहेको छ। अनि यहाँ यो बोरा सोरामा यो गिटी बालु अहिले छ साथीहरु। अनि यो बगैँचा अहिले अब हामीहरू यसलाई सफा गरेर तरकारीहरू सब्जीहरू यसैमा रोप्नेछौँ साथीहरू। अनि त्यो चाहिँ हाम्रो आँपको रुख देख्न सक्नुहुन्छ। यो चाहिँ अम्बा अहिले फलेको छैन साथीहरू। अनि यो चाहिँ सुपारीको रुख। अनि यो स्कुटर चाहिँ अङ्कलले आन्टीको लागि किनिदिनु भएको छ साथीहरू। तर म घर आउँदा यो मेरो हुन्छ साथीहरू। अनि फेरि गइहाल्छु भने आन्टीको हुन्छ। Thank you uncle. यो चाहिँ हाम्रो बाइक राख्ने ठाउँ साथीहरू। तपाईहरुलाई अगाडिपट्टिको दृश्य देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ अगाडिपट्टिको दृश्य। मेरो क्यामेरामा फुल आउन सक्दैन किनभने 1x zoom छ, 0 पोइन्ट छँदै छैन साथीहरू। यतापट्टि रहेको छ हाम्रो ह्यान्डपम्प। ग्राउन्ड फ्लोरको दृश्य देख्न सक्नुहुन्छ उथल पुथल। म तपाईहरुलाई ग्राउन्ड फ्लोरको आफ्नो रुम देखाउन चाहन्छु। यो मेरो रुम, पहिलाको रुम, यो चाहिँ अङ्कल आन्टीको रुम देख्न सक्नुहुन्छ। अहिले साथीहरू पुरै सामान गएको हामीहरू लगेको छैन। अब स्लोली स्लोली हामीहरू माथि लग्छौँ। अनि अहिले ग्राउन्ड फ्लोरको हालत धेरै नै खराब छ। यो चाहिँ अङ्कल आन्टीको रुम, हजुरबुवा हजुरआमा। अनि देख्न सक्नुहुन्छ पहिलाको रुम त्यति राम्रो पनि थिएन। यतापट्टि किचन। अब म तपाईहरुलाई फर्स्ट फ्लोरको रुम देखाउँछु साथीहरू, नयाँ रुम छु। सो साथीहरू अब म सिँढी चढ्दैछु। ट्यान। अनि अहिले हामी चाहिँ फर्स्ट फ्लोरमा आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो एक्वेरियम। यहाँ माछा, एउटा ठुलो माछा थियो, त्यो मरिसक्यो साथीहरू। म तपाईहरुलाई फोटो स्क्रिनमा देखाइदिन्छु। भर्खरै मर्यो यो माथि ल्याउँदा। यो देख्न सक्नुहुन्छ ठुलो हल छ। अनि यतापट्टि किचन छ साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू डिजाइन कस्तो लाग्यो प्लिज कमेन्टमा गरिदिनु होला यो किचनको डिजाइन। अनि देख्न सक्नुहुन्छ बाहिरपट्टिको दृश्य। यहाँपट्टि माथिपट्टि यहाँ ग्रिन त्यो हुन्छ नि प्लास्टिकको कार्पेट जस्तो त्यो ओछ्याइन्छ हैन, लाग्छ। अहिले देख्न सक्नुहुन्छ पुरै सामान उथलपुथल छ साथीहरू, किनभने भर्खरै नै हामीहरू माथि आयो हैन। सो यो देख्न सक्नुहुन्छ, यो चाहिँ अङ्कल आन्टीको रुम, कत्रो ठुलो छ साथीहरू। यो रुम चाहिँ हैन दुईटा रुम बनाउन सकिन्छ, हेर्न सक्नुहुन्छ कति ठुलो रुम छ, तर यस्तै ठिक लागिरहेछ ठुलो रुम। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ हामीसँग एउटा नर्मल टाइप टोयलेट छ, एउटा हामीसँग मोडर्नाइज टोयलेट छ साथीहरू। अब हामीहरू जुनमा पनि जान सक्छौँ, नुहाइ धुवाइ गर्न सक्छौँ। अहिले चाहिँ ढोका लागेको छैन, सो केही 2-3 दिनमा अब ढोका पनि लाग्छ। अनि यहाँ चाहिँ मिरर लाग्छ साथीहरू। यो चाहिँ सानो बहिनीको रुम देख्न सक्नुहुन्छ। अहिले चाहिँ उसको इक्जाम चलिरहेछ साथीहरू। यो देख्न सक्नुहुन्छ बाहिरको बाल्कनी। बाल्कनीमा आएर म चाहिँ टिकटक भिडियो सबै बनाउँछु हैन। यो भ्यू चाहिँ धेरै राम्रो छ साथीहरू। अनि एउटा अझै रुम छ, यो रुम चाहिँ फुपाजीको रुम देख्न सक्नुहुन्छ। यो रुम पनि धेरै नै ठुलो छ साथीहरू। यसमा यो टाइपको विन्डो झार लागेको छ हैन।
बाहिरपट्टि केही देखिँदैन, तर भित्रपट्टिबाट देखियो भने सबै देखिन्छ। अहिले देख्न सक्नुहुन्छ माथिपट्टि अहिले बत्ती लागेको छैन, बल्ब किनेको छैन। अहिले राम्रोसँग मात्रै अब हाम्रो बल्ब मात्रै लाउन बाँकी छ साथीहरू। अनि त्यही टोइलेटमा ढोका। अनि देख्न सक्नुहुन्छ कार्पेट पनि बिछाएको छ साथीहरू। भर्खरै नयाँ कार्पेट फुपाजीले किनेर लानु भएको छ। अब तपाईँहरूलाई सेकेन्ड फ्लोर देखाउने छु साथीहरू, तबसम्म प्लिज लाइक गरिदिनु होला। सो साथीहरू, अहिले फर्स्ट फ्लोरमा हामीहरू यो रुम, यो घरमा, सो साथीहरू, यो घरमा हामीहरू दसैँमा इन्ट्री माथि आयौँ। अनि देख्न सक्नुहुन्छ पुरै रुम सुम पुरै अहिले सरसामानहरू हामीले मिलाएको छैनौँ। अब स्लो स्लो दीपावलीमा अब रुम सुम सबै मिलाएर राख्छौँ। स्लो स्लो हामीहरू गर्दैछौँ। बी अहिले टोक्थ्यो त मलाई त। सो अब हामीहरू चाहिँ सेकेन्ड फ्लोरमा गइरहेको छौँ साथीहरू। सो देख्न सक्नुहुन्छ हामीहरू माथि जाँदैछौँ। म आफ्नो रुम पनि तपाईँहरूलाई देखाउँछु साथीहरू, त्यसको लागि वेट गर्नुपर्छ साथीहरू। यो देख्न सक्नुहुन्छ माथिको यो हल टाइप हो। अहिले यसमा फेरि पछि अब कुनै दिन कुनै अब साल अब यसमा पनि रुम बन्ला, अहिले त नभनौँ मैले। अनि यतापट्टि हाम्रो माको स्थान, हाम्रो मन्दिर सजाएको छ साथीहरू। साथीहरू, त्यहाँ हामीले इन्भर्टर राख्छौँ अनि सबै रुमहरू घरहरूमा लाइन दिन्छौँ। त्यो अहिले भएको छैन, तल अहिले इन्भर्टर छ, अहिले माथि केही दिनमा लाग्छ। अनि यो चाहिँ बाहिरको दृश्य देख्न सक्नुहुन्छ। अनि यो चाहिँ छतको हाम्रो दृश्य, सिँढी पनि बनिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। त्यस्तो राम्रो भ्यू पनि आइरहेको छैन। अहिले घरमा अङ्कल आन्टी फुपाज्यू घरमा हुनुहुन्न, सबैजना काम गर्न जानुभएको छ। म र दुईटा बहिनी घरमा छौँ। अब साथीहरू म माथि जान्छु अनि तपाईँहरूलाई राम्रो भ्यू देखाउनेछु। अब मैं गया ऊपर। ओ साथीहरू, धेरै नै घाम छ यहाँको। वीरगन्जको टेम्परेचर कहिले 40 कहिले 48 पुग्न जान्छ साथीहरू, धेरै नै गर्मी हुन्छ। सो साथीहरू, पहिला चाहिँ पुरै एक तला थियो, अहिले पुरै दुई तला पाँच तला सबै घरतिर बनाइरहेको छ। अनि त्यहाँपट्टि देख्न सक्नुहुन्छ भाट भट्नी, ऊ त्यो ब्लू त्यो भाट भट्नी साथीहरू, वीरगन्जको भाट भट्नी पनि छ साथीहरू। अनि निकै घाम छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ योपट्टिको दृश्य। सो साथीहरू, माथि धेरै नै राम्रो हावा चलिरहेछ अनि ग्राउन्ड फ्लोरमा हावा चल्दैन साथीहरू, धेरै नै गर्मी छ साथीहरू। वीरगन्जमा अत्यन्तै गर्मी लाग्छ साथीहरू। अनि म अब तल जान्छु साथीहरू, म माथि बस्न सक्दैन किनभने अत्यन्तै गर्मी छ। अब सुरु सुरु दीपावली छठ पनि आउँदैछ, त्यसकारण अब हामीहरू सरसफाइ पनि राम्रो नै गर्छौँ साथीहरू। अब तपाईँहरूलाई स्पेसल चिज देखाउने छु र मेरो रुम पनि देखाउने छु साथीहरू। ओके, अब म चाहिँ आफ्नो रुममा इन्ट्री गर्दैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो रुम। बहिनी नासिका से हाई। सो जब म काठमाडौँबाट यहाँ आउनेछु, यो मेरो रुम हुनेछ साथीहरू। अनि यो चाहिँ एउटा स्टोर रुमको जस्तै नै हुन्छ। अब कोही घरको परिवार आएपछि अब यहीँ रुममा सुत्नेछ। अनि तपाईँहरूलाई स्पेसल चिज देखाउने छु साथी। हिजो अङ्कलले यो बक्स ल्याउनु भएछ।
सो म गाना बजाइदिएको छु।
यो चाहिँ जेब्रोनिक्सको स्पिकर हो साथीहरू, अत्यन्तै बिहानकै दमदार साउन्ड छ। अहिले घरमा कोही पनि छैन, मेरो भाइ, सानो भाइ योगेश चाहिँ अहिले पढ्न गएको छ। अनि आएपछि म तपाईँहरूलाई डान्स मतलब यो ब्लुटुथ चलाएर देखाउनेछु साथीहरू, कृपया वेट गरिदिनु होला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।
साथीहरू, अब म जाँदैछु आफ्नो भाइलाई लिन, गौतम स्कुल पढ्छ। अब म जाँदैछु साथीहरू, let's go.
यो देख्न सक्नुहुन्छ, यो जुनियर बिल्डिङ हो गौतम स्कुलको। मैले यहीँ गौतम स्कुलबाट एसईई दिएको छु। यो गौतम स्कुल धेरै राम्रो छ साथीहरू। गौतम स्कुलको दुईटा बिल्डिङ छ, एउटा जुनियर र एउटा सिनियर बिल्डिङ। अनि जुनियरमा नर्सिङ टु क्लास 6 सम्म छ र त्यस्तै गरी सिनियर बिल्डिङमा क्लास 7 टु क्लास 10 सम्म छ। यो बिल्डिङमा साइन्स ल्याब पनि छ साथीहरू।
लिएर आइसकेको छु, हेर्न सक्नुहुन्छ। यो मेरो भाइ, तपाईँ टिकटकमा भिडियोमा सबै चारैतिर हेर्दै हुनुहुन्छ। र आज के के भयो?
डान्स भयो।
डान्स भयो? कुन गानामा?
डान्डियामा।
डान्डिया। ल, अब खोइ डान्डिया?
डान्डिया पापाले।
ओके, अब यसको पापाले किन्नुहुन्छ। यसको ब्याग पनि धेरै भारी छ साथीहरू। Oh my God. Guys, be ready. I will show you the sound of deck. Dum, dum, dum. साथीहरू, मेरो घर कस्तो लाग्यो? Please do like, share, comment and do not forget to subscribe.